ल हाम्रो यहाँ साथीभाइहरूसँग चाहिँ हामी सिलिगुडी है गइरहेको छु। सिलिगुडी चाहिँ किन गएको भनेर भन्दा चाहिँ हामी बिमारी हेर्नु है। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई है। र आज चाहिँ हामी सिलिगुडी जाँदैछ है, हाम्रो टिम लिएर, हाम्रो साथीभाइहरू। यही यहाँ बिरोदा, यहाँ हाम्रो दाजुहरू। ल ल ल, कहाँ त्यहीँ जान्छ नि केटा डल्लै। यहाँ हेर्नुहोस् न, अट्ठी न अट्ठाइस है यहाँ चाहिँ खाना खान्छ। यसमा जाने ल त अहिले भेट्छु म तपाईँहरूलाई। ल हामी चाहिँ जिरोदेखि ओह्रालो लाग्यो है, रोहिणी रोड।
50 लेबर हिँड्नै सकेको छैन गाडी।
50 लेबर।
रोहिणी रोड हामी झर्दैछौँ अब। यहाँ
दामी आएको छ है।
बत्ती दामी रहेछ।
गाउँमा हेर न, गाउँमै बोकिन छ भन्दैछ। यो त बिगा लगायो कि कालझन्डा के हो कम्ती छ नि त। हिजो टाँगेको भन्छ।
हेर्नुहोस् है रोहिणी, उ त्यो गाडी त्यहाँ रहेछ, अघि तानेको गाडी उ तल बसिरहेछ, उ तल टर्निङ। ल हेर्नु है रोहिणी।
दामी बनाइदियो।
ल ल हेर्नुहोस् है,
जति गऱ्यो प्रश्न पनि गरेको छैन भन्दै न।
यहाँ हेर्नुहोस् है, कस्तो दामी छ।
छिटो
हामी चाहिँ भन्नुपर्दा अहिले रोहिणी ओह्रालो झर्दैछु है।
फराकिलो पनि।
र हाम्रो सानो काम थियो नि त खरसाङमा,
दामी देख्छ नि यहाँबाट हो।
त्यो उता महानदीबाट त अन्त कहाँ हो?
त्यसले गर्दाखेरि चाहिँ अनि हामी चाहिँ अब यहाँ हाम्रो तिनवटा गाडी, ए दुईवटा गाडी अझै ब्याकमै छ है।
यो बाटो नभए त अन्त कहाँ आउँथ्यो त।
र हामी चाहिँ चारवटा गाडी आएको छ, एउटा गाडी चाहिँ फर्स्टमै गइहाल्यो है। अनि अब हामी दुईवटा गाडी चाहिँ ब्याकमा छ, हामीभन्दा ब्याकमा। र हामी चाहिँ यसरी जाँदैछु। हामी चाहिँ एकछिन रोहिणीमा दोकानमा चिया खानुको लागि रोकिरहेको छ है। हामी यहाँ ल यहाँ हाम्रो साथीभाइहरू यहीँ छ हाम्रो सबै। खा खा आलु भुजा। ल यहाँ आलु भुजा अब चापाचुपी खाएर जानु पऱ्यो नि। अब चाहिँ आलु भुजा खाएर जानुपर्छ। यहाँ सञ्जयले चिया खाँदैछ है, यहाँ कुन्दन दाले चाहिँ चाना भुजा, अनि मेरो चाहिँ आलु र चिया खाँदैछु। ल दामी रहेछ चिया, दामी रहेछ। कसो रहेछ चाना?
दामी।
राम्रो छ। यतिले अब यसो भोक त मेट्छ है। ल यहाँ हाम्रो रिसेदारे सक्नु आँट्यो है। ल भन के छ भन्नु।
के छ र भने आज हाम्रो समाजको है एउटा सदस्य हाम्रो सुजित दा चाहिँ एउटा उहाँ बिमारी अवस्था भएको कारणले गर्दाखेरि आज हामी मटधुराका सम्पूर्ण हामी दाजुहरू अनि हामी सबैजना समाजका दाजुभाइहरू गाउँका सबैजना केटाहरू हामी सबैजना गइरहेको छौँ। अनि त्यहाँनिर हामी गइरहेको छौँ। अनि अहिले यो समय हामी रोहिणीमा पुगेको छौँ अनि खाजा खाइरहेको छौँ। अनि फेरि पनि हामी उहाँलाई हेर्नको लागि गइरहेको छौँ। के कसो छ है उहाँले जानकारी दिनुहुनेछ।
ल धन्यवाद भाइलाई। र यहाँ हाम्रो साथीभाइले चाहिँ यहाँ चियाहरू अनि आलु चानाहरू खाँदैछ है।
हामी रोहिणीमा
हामी चाहिँ रोहिणीमा एकछिन बसेर चाहिँ खाजाभुजा खाएको है। अब तपाईँहरूलाई म बाटो बुझाउँछु यतिले हो। अनि त्यहाँबाट सिधै हस्पिटलको नाम भन्दै
सन्जुमन हस्पिटल है। अनि
अँ ल अहिले भेटौँ है। ल लाग्यो अब।
अनि हेरे त्यो त उम कहाँ जान्ला भरे।
र हामी यहाँबाट रोहिणी खाएर, ए रोहिणीमा चिया
रोहिणी खाएर हो, रोहिणी खाएर हो,
अब निक्लिँदा त हामी यहाँ भयो हो।
बेलुका यहीँ आएर खानुपर्छ हौ है।
रोहिणी खाएर।
आउनु ल, हामी त्यो काम गर्दा आइहाल्नु।
ल ल ल ल आउनु है। ल हाम्रो ग्रुप छोड्यो। ल हामी चाहिँ सिलिगुडी आइपुग्यो है। अहिले भन्नुपर्दा चाहिँ हामी यता मिलन मोड भएर आएको है, यहाँबाट चाहिँ अलिकति जाम हुँदैन भनेर है। ल हेर्नु है।
बाटो जाम भइरहेछ एकदमै यहाँ।
आमामामा,
सन्दीपलाई यहीँनिर त बाइक आएर चाहिँ उयो गर्यो, पैसा माग्यो, फाइनेन्स क्या हो, फाइनेन्स माग्यो।
अहिले त सही हो, सही। अहिले चाहिँ ठिकै हो यो बाटो।
ठिक हो भाइ, अब यसको अगाडि छ होइन, अघि उतापट्टि थियो
ल अब हामी चाहिँ पुग्न आँटे हस्पिटल।
त्यही त हो त, यो त अघि त्यो बाटो
यो बाटो हो, यता हिँड।
मान्छे छ, मान्छे सिटै छ।
ए पेसोकतिर सिग्नल दिनुपर्छ नि है।
केही छैन है।
अब ओह्रालो
टायर ग्यारेज पनि रहेछ।
राइट,
अघिको बाटो चाहिँ यो बाटो जान्छ नि, यो उकालो।
ओह्रालो ओह्रालो उता।
अघिको बाटो छ नि, ऊ गाडी रोकिरहेको छ, त्यही त यो निक्लिन्छ अघिको बाटो।
अघि हामी यहाँबाट भाइ
यो बाटो हुन्थ्यो उहीँ त।
ल त यहाँ हाम्रो,
भेटेन नि।
पहिलाको बाटो ब्लक गर्दै
ल त हामी चाहिँ आइपुग्यो हस्पिटल। ल त आइपुग्यो हामी यहाँ हस्पिटल, सञ्जीवनी हस्पिटल आइपुग्यो। यहाँ हाम्रो केटाहरू बिनीहरू पनि आएको रहेछ। हामी चाहिँ आइसक्यो हस्पिटल। यहाँ पनि छ ब्याकमा केटाहरू है। ल यहाँ प्रणिताहरू पनि आइपुगेछ है। अन्त अँ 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 होस् होस् हाल्नुपर्छ ल है। अनि हाम्रो गाउँकोहरू यहाँ पुरा आउनुभएको छ, भाउजूहरू। अनि अलिकति हेर्नु पाएँ है, म तपाईँहरूलाई त्यो देखाउँछु है।
है हामी फिलहाल आज हस्पिटलमा आइपुगेर पनि आज हामीले हाम्रो सुदीप दालाई हेर्न सक्यौँ अनि एकदमै उहाँ रिकभर भएर राम्रो हुनुभएको रहेछ। अनि हामीलाई एकदमै खुसी लाग्यो। अनि हामी सबैजना यहाँ बसिरहेको छ, कतिजनाले हेरेको छैन अहिले है, हेर्नेछ। त्यति नै छ जानकारी। एकदमै रिकभरी भइसकेको जाति भइसकेको।
एकदमै जाति भइसकेको छ है। आगोहरू यहाँ छ, यहाँ भाउजूहरू, यहाँ चाहिँ भाउजूहरू छ है। हामी निक्लेकै ल, अब चाहिँ हामी निक्लेकै ल। अब बाटोहरूमा भेट्छु है। र है हस्पिटलबाट चाहिँ हामी निक्लेकै ल।
कहाँ कहाँ जान्छ।
ल त अब चाहिँ निक्लेकै हामी ल। हेरी पनि सकियो है। अब त्यो निकै जाति भइसकेछ सुदीप। बसु बसु ल केटाहरू बस है, जाँदिनँ म। ल केटाहरू बस है। ल अब चाहिँ निक्लेकै हामी, ल निक्लेकै हामी अब। ल हस्पिटल। ल अब चाहिँ निक्लेको है। र अब परतिर भेटौँ है।
अब त दार्जिलिङ मोड पनि कटेँ हामी। जाम छ है दार्जिलिङ मोडको, हेर्नुहोस् है जाम। दार्जिलिङको गाडीहरू चाहिँ यहाँबाट पक्रिनुपर्छ है दार्जिलिङ जानुको लागि चाहिँ। यो सबै दार्जिलिङ जाने गाडीहरू दार्जिलिङ मोडमा चाहिँ अगाडि अगाडि पनि हुन्छ है गाडीहरू यसरी। ल है, अब चाहिँ हामी यहाँ खाना खाने रोहिणीमा। ल त आइपुग्यो हामी।
गाडी निकाल्दैछ, त्यो निकालेर आएको।
ल हेर्नुहोस् है यहाँ।
त्यो निकाल्दैछ।
होइन, खबै बोक्छ नि।
ल हामी चाहिँ यहाँ खानाहरू खाँदैछु है। यहाँ कुन्दन दाले खाँदैछ, यहाँ काँटे दा अनि म। ल अहिले भेट्छु म। अब चाहिँ खानासाना खाएर चाहिँ हामी निक्लेको है ल।
अन्त मैले भनिदिएँ त्यो जान्दै गर्नु किन भन्नु त यहाँ राखेर के पाइ 7 6जना जान्दै गर्नु।
यही गाडीतिर बस्नु थाल्यो। ल त अब चाहिँ निस्केकै हामी। ल त जाउँ ल। ल जाउँ, जाउँ। सञ्जीवको गाडीमा चढेर चाहिँ अब हामी निस्केको है।
यिनीहरू कहाँ गएको यो त झट्यो भन्दै।
अहिले भन्नुपर्दा चाहिँ हामी रङ्गो यहाँ धिर्दा अनुहार देखाउनु यहाँ।
जाउँ जाउँ जाउँ, यसले पो सुलो भएको त हेर्नुहोस्
यहाँ भिडियो गरेर दिनुहोस्। औ कुन्दन दा यहाँ हेर्नु है।
होला, हेरेर मात्रै क्रस गर।